छोरा छोरी र पतिलाई छोडेर पराई पुरुषसँग पोइला गएपछि ती परिवारमा कस्तो बितिरहेको होला भन्ने तपाईँ हामी अनुभूत पनि गर्न सक्दैनौँ। हजुर, त्यस्तै घटना अहिले रङ्गली रङ्गलियट खण्ड अन्तर्गत सोरेङ बस्तीबाट अघि आइरहेको छ। गोपाल छेत्री नामक व्यक्तिको श्रीमती देवरा लकान्द्रीले उनकी 5 वर्षीय छोरा, 15 वर्षीय छोरी र पति गोपाल छेत्रीलाई छोडेर तकलिङ झारसादी निवासी भीमे विश्वकर्मासँग पोइला गएको बताइएको छ। घटना हो 21 जुलाईको। घरबाट केही पर गएर आउँछु भनेर उनी घरबाट निस्किएका थिए। ती युवती घर फर्किएर नआउँदा त्यसपछि परिवारद्वारा 22 जुलाईका बिहान रङ्गली रङ्गलियट थानामा उनीहरूले मिसिङ कम्प्लेन दर्ता गराए। पछि 22 जुलाईका दिन नै बेलुकीपख देवरा लकान्द्री तकलिङ झारसादी निवासी भीमे विश्वकर्मासँग पोइला गएको थाहा पाएपछि परिवारले 23 जुलाईको दिन रङ्गली रङ्गलियट थानामा एफआइआर दर्ता गरेको छ, जसलाई लिएर रङ्गली रङ्गलियट थानाका पुलिसले अनुसन्धान गरिरहेको छ। ती पोइला जाने युवतीका पति भने सिक्किममा वाहन चालकको रूपमा काम गर्दछन्। पति घरमा नभएको समय नै ती युवती परपुरुषसँग पोइला गएको बताइएको छ। पोइला जाने युवतीले घरको गरगहना, छोरीको गहना साथै आफ्नो बुढो पिताको एटिएम कार्ड र पतिको लोनको पैसा समेत लिएर गएको युवतीका पतिले हामीलाई फोन कल मार्फत बताएका छन्। ती व्यक्तिले अघिबाट नै 5 जना युवतीसँग विवाह गरेको उनीहरूले आरोप लगाएका छन्। पति गोपाल छेत्रीको भनाइ स्पष्ट छ कि आफ्नो घरको गरगहना, नानीको सुन, लोनको पैसा र बुढो पिताको एटिएम कार्ड सबै फिर्ता पाउनुपर्छ। त्यसपछि उनलाई ती व्यक्तिसँग कानुनी लेखापढी गरी सुम्पिनेछ। त्यसैले जस कसैले पनि यी दुवैलाई देखेको खण्डमा सम्पर्क गरिदिने परिवारले निवेदन गरेका छन्। आउनुहोस् त सुनौ पोइला गएकी युवतीकी पतिले के भन्छन् त।
सुन्नुहोस् न, तपाईँले आफ्नो श्रीमती पराई पुरुषसँग पोइला गएको भनेर आरोप लगाइरहनु भएको छ होइन?
हजुर।
कसरी दाजु, कसरी लाग्छ तपाईँलाई तपाईँको श्रीमती पर पुरुषसँग पोइला गएको छ भनेर चाहिँ?
तपाईँको चाहिँ त्यो जो फोन गर्यो होइन उताबाट होइन, हामीले कल गरेको थियौँ।
तपाईँहरूले उता कन्ट्याक्ट गर्नुभएको थियो?
उता कन्ट्याक्ट गरेको, तर त्यो जुन चाहिँ वाइफको, मेरो वाइफको थियो।
हजुर।
चाहिँ फोन बन्द भयो। अन्त त्यो बन्द हुँदा चाहिँ हामीले त्यो गाउँमा यसो सोधखोज गऱ्यौँ।
हजुर।
अनि सोधखोज गर्दा चाहिँ अन्त उसको घर पत्ता लाग्यो होइन, झारसादी तक्लिङ।
हजुर।
तक्लिङमा गएर सोद्धाखेरि त्यो बहिनी त उसँग बातसात गर्थ्यो होइन, आउँथ्यो।
हजुर।
अन्त त्यहाँ हजुर त्यहाँ हामीले देखेको पनि थियौँ भनेर अन्त सोमबार चाहिँ उनीहरूलाई टिस्टामा पनि देखेको थियो अरे मान्छेहरूले।
अच्छा।
अन्त उसँग गयो भनेर लास्टमा फेरि हामीले फोन गर्दा गर्दाखेरि लास्टमा फेरि त्यही कलबाट चाहिँ मेरो वाइफले बोल्यो, म चाहिँ उसँग गएको हो भनेर चाहिँ भन्यो नि त, त्यो भएर हामीलाई थाहा भयो।
अच्छा, कहिलेको कुरा, कहिलेको हो घटना यो?
यो तपाईँको 21 तारिक हो।
21 तारिकको। हजुर। तपाईँहरूले कुनै पुलिस चौकी कतै तपाईँहरूले एफआइआरहरू गर्नुभएको छ?
हजुर, हामीले गरेको छ माथि रङ्गलीमा।
हजुर।
सक्दा।
अच्छा, हजुर।
त्यहाँ एफआइआर गरेको छ, तर पुलिसहरूले त खै अब खोजिँदैछु भन्ने चाहिँ हुँदैछ।
हजुर।
तर अहिलेसम्म चाहिँ केही खबर पाइएको छैन।
अच्छा दाजु, के लाग्छ तपाईँहरूको परिवारमा केही अनबन थियो कि जसले गर्दाखेरि आफ्नो श्रीमतीले छोडेर गएको जस्तो लाग्छ? के अनबनहरू केही थियो परिवारमा, तपाईँलाई के लाग्छ?
केही त्यस्तो केही थिएन, अनबन पनि केही थिएन, राम्रै थियो होइन।
हजुर।
म एउटा तपाईँको एउटा नेपाल टुर गएको थिएँ होइन।
हजुर हजुर।
त्यहाँ बारम्बार कलहरू पनि भिडियो कलहरू पनि हुँदै थियो होइन।
हजुर हजुर।
त्यो टुर सकेर आएर सोमबार पनि मैले कल गरेँ।
हजुर।
तिमी ठिकै छौ अनि खानासाना खायौ भने होइन, राम्रै बात हुँदै थियो।
हजुर हजुर।
अन्त लास्टमा मैले 6 बजीतिर कल गर्दा पनि अब राम्रै 8 बजीसम्म कल बेलुका गरेँ हामी, राम्रै थियो।
हजुर।
त्यस्तो केही अनबन सनबन केही थिएन।
ए हजुर हजुर। त्यही त, तपाईँ त सिक्किममा बसेर काम गर्नुहुँदो रहेछ होइन?
हजुर।
श्रीमतीलाई नानीहरूलाई खर्चपात समयमै तपाईँले पठाउनु हुन्थेन कि कसो?
होइन, खर्चपातहरू सबै पठाउँथ्यो।
हजुर।
सबै पठाउँथ्यो, रासिन पानीदेखि लिएर सबै कुरा, स्कुल फिसदेखि लिएर होइन।
हजुर हजुर।
नानीको अब टिस्टा त पढ्छ तल है, उसलाई एकदम गाडी भाडा साडी भाडा सबै कुरो दिन्थ्यो।
अच्छा अच्छा, तपाईँको नानीहरू कतिजना हुन्?
मेरो नानी ठुलो छोरी अन्त एउटा छोरा।
छोरा कति वर्षको?
छोरी 15 वर्षको, छोरा चाहिँ 5 वर्षको।
अच्छा, 5 वर्षको।
हजुर।
अच्छा, अब त भोलिको दिनमा होइन, तपाईँको श्रीमती म तपाईँसँगै बस्छु भनेर आए तपाईँ के त्यसलाई स्वीकार्नुहुन्छ?
हजुर। यो स्वीकार्दैन।
स्वीकार्नुहुन्न?
हजुर, स्वीकार्दैन।
अच्छा, अन्त तपाईँहरूले जसरी आज तपाईँहरूले श्रीमतीलाई खोजिरहनु भएको छ, त्यसो भए किन खोजिरहनु भएको त?
खोजिरहनुको मतलब चाहिँ तपाईँको मेरो त्यो लोनहरू बुझाउने पैसाहरू थियो हजुर, त्यहाँबाट मेरो नानीको सुनहरू थियो होइन, त्यो पनि सबै लगेर गएको हुनाले अन्त मलाई फोन गर्नुभयो ससुराले, अनि मेरो एटिएम कार्ड पनि लगेको रहेछ मेरो छोरीले होइन, त्यसमा अब ब्यालेन्स कति थियो त्यो थाहा भएन, उहाँले भन्नुहुँदैथ्यो 20-25 हजार त त्यसमा ब्यालेन्स थियो मेरो भनेर भन्नुहुँदैछ होइन।
हजुर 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 हजुर
अनि मेरो लोनको पैसा चाहिँ 50-60 हजार लोनको पैसा थियो, त्यो सुन अब 10-12 हजारको भनौँ न त्यस्तोहरू थियो, त्यो पनि सबै लगेर गएछ होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ फिर्ता दियोस् होइन, अन्त त्यो भन्न चाहन्छु म।
हजुर। भनेपछि तपाईँले यदि उहाँले म तपाईँसँगै बस्छु भनेर आए तपाईँले उहाँलाई स्वीकार्नुहुन्न?
हजुर, स्वीकार्दैन।
भनेपछि जसले लगेको छ उहाँलाई नै तपाईँहरूले सुम्पिनु हुने हो होइन?
हजुर, उहाँलाई सुन्दा अब पञ्चायत एउटा राखेर गाउँ समाजमा होइन राखेर चाहिँ अब उता थुप्रै बुढीहरू लाँदै छोड्दै गर्ने खालको मान्छे रहेछ होइन।
हजुर
अब गाउँमा सुन्दाखेरि 4-5 जनाको लगेको छ अरे होइन।
हजुर
अहिले एउटा सुन्दाखेरि एउटा भिडियो कलमा एउटा उसको मिसेसले पनि हाल्दैछ होइन, 3 वर्षको नानी छ, हामीलाई चाहिँ काम गरेर पैसा पठाउँछु अनि बस्दै गर्नु, म फरिदाबाद या दिल्ली या बेङ्गलोर होइन त्यहीँबाट पैसा पठाउँछु भनेर चाहिँ आशा देखाएर चाहिँ ऊ चाहिँ अरूलाई लाँदै भाग्दै गर्ने खालको मान्छे रहेछ होइन।
हजुर हजुर हजुर
त्यो मान्छे चाहिँ अब फ्रडै भनौँ न, फ्रड गर्दै हिँड्ने होइन।
हजुर। जसले तपाईँहरूले भन्नुहुँदैछ नि जसले लगेको उहाँको परिचय, उहाँको ठाउँको नामहरू पनि यसो बताइदिनु भयो।
आजकल हजुर, उहाँ जो लाने मान्छे चाहिँ झाँसदीको होइन, झाँसदी तक्लिङ, तक्लिङको पऱ्यो, भीमे विश्वकर्मा।
हजुर, भीमे विश्वकर्मा।
हजुर।
हुन्छ हुन्छ, हवस्, thank you. हुन्छ।
हामीले ती पोइला गएकी युवती देविका लकान्द्री र भीमे विश्वकर्मासँग पनि सम्पर्क गर्ने कोसिस गर्यौं, तर उनीहरूको फोन सम्पर्क हुन सकेन। त्यसपछि ती पोइला जाने युवतीकी बहिनी प्रिस्किला लकान्द्रीले पनि फोन कल मार्फत सबै समक्ष अपिल गरेका छन्। यदि उनको दिदी र ती व्यक्तिलाई कसैले देखेको खण्डमा 7548910699 या 8700667275 मा सम्पर्क गरिदिने उनको भनाइ छ। साथै अन्य युवतीहरूको जीवन जस्तो आफ्नो दिदीको पनि जीवन बर्बाद नहोस् भनेर कानुनी तौरमा लेखापढी गरेर मात्र ती व्यक्तिलाई आफ्नो दिदी सुम्पिने बताएकी छन्। उनले फोन कल मार्फत के भनिन् त, आउनुहोस् सुनौ।
अच्छा, तपाईँ उहाँ देवरा लकान्द्रीको को हुनुहुन्छ?
म देवरा लकान्द्रीको चाहिँ बहिनी हो, प्रिस्किला लकान्द्री।
अच्छा अच्छा, आज तपाईँहरूले दिदी पराई पुरुष परपुरुषसँग पोइला गएको भनेर तपाईँहरूले आरोप लगाइरहनु भएको छ होइन?
हजुर
आज तपाईँहरूले दिदीलाई खोजिरहनु भएको छ यति बेला, किन के कस्तो के कारणले लाग्छ कि तपाईँहरूलाई दिदी परपुरुषसँग पोइला गएको भनेर चाहिँ कसरी तपाईँहरूलाई यो लागिरहेको छ?
हजुर, होइन, हामीले यो आरोप चाहिँ होइन कि, अन्त हामीलाई चाहिँ अब ग्यारेन्टी नै भएको छ, हामीले सबुतहरू पनि छ हो।
हजुर हजुर हजुर
हामीले पहिला चाहिँ 21 तारिक चाहिँ दिदी घरबाट निस्किँदाखेरि चाहिँ हामीले मिसिङ कम्प्लेन मात्रै गरेको थियो। दिदी चाहिँ जस्ट अब घरबाट निस्क्यो त कहाँ गयो, हामीले जति खोज्नुपर्ने जग्गामा खोजेँ, आफन्तकोमा पनि खोज्यो, हामीले यता छै छिमेकी सबै इष्टमित्रहरूकोमा खोजेर चाहिँ नपाउँदाखेरि चाहिँ हामीले 22 तारिकको दिन चाहिँ हामीले एफआइआर मिसिङ कम्प्लेन मात्रै गरेको थियो हो दिदीको।
हजुर
अन्त मिसिङ कम्प्लेन गरेर हामी जस्तो आएको थियो, आउँदाखेरि चाहिँ अब गाउँघरमा हल्ला भयो, एक दुईजनाहरूले पनि भन्यो।
हजुर
अन्त त्यहाँ भन्दाखेरि चाहिँ हामी अचानक त्यो केटाको घरमा जाँदाखेरि चाहिँ हामीले शङ्काले मात्रै गएको थियो त्यति बेला चाहिँ।
हजुर।
अन्त हामी जाँदाखेरि चाहिँ त्यो घरमा जाँदाखेरि चाहिँ त्यसको घरहरू हेऱ्यो हामीले, यो घर त एकदमै बुढा अवस्थामा रहेछ, घर त केही नै छैन, एकदम नाजुक कन्डिसनको घरहरू रहेछ उहाँको चाहिँ।
अच्छा, जसले तपाईँको दिदीलाई लगेको उहाँको घरहरू पनि तपाईँ जानुभयो?
अन्त हजुर, उहाँको त्यही हामीले शङ्काले मात्रै गएको थियो त्यति बेला चाहिँ, कन्फर्म गर्नुको लागि मात्रै।
अच्छा।
जाँदाखेरि चाहिँ उहाँको चाहिँ अब कोही छैन रहेछ, बाउ पनि छैन रहेछ, आमा पनि हुनुहुन्न रहेछ, सबै बित्नु भएको रहेछ।
हजुर
अन्त छै छिमेकी, अन्त काकाहरू चाहिँ कजन काकाहरू चाहिँ रहेछ।
हजुर
अन्त उनीहरूकोमा चाहिँ सोधखोज गर्दाखेरि चाहिँ यताउति गर्दाखेरि चाहिँ उसँग चाहिँ लागेको थियो भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ।
हजुर।
त्यहाँदेखि चाहिँ थाहा पाउँदाखेरि चाहिँ त्यहाँदेखिको हाम्रो दिदीको नम्बर त अफै थियो, अनि उहाँको नम्बर चाहिँ हामीले उनीहरूकै छिमेकीकोबाट लिएर आउँदाखेरि चाहिँ त्यहाँदेखि हामीले फोन गऱ्यौँ उहाँलाई।
अच्छा। हजुर।
फोन गर्दा चाहिँ उहाँले फोन उठायो। अन्त त्यो घरको भिडियो मैले बनाएको थिएँ, अन्त मैले भिडियो बनाएर चाहिँ मैले वाट्सएपमा पठाइदिएँ पहिला, डाइरेक्टै मैले वाट्सएपमा पठाएर चाहिँ डाइरेक्ट मैले भनेँ मेरो दिदी लगेको रहेछ हौ तिमीहरूले, तिमीले लगेर चाहिँ किन यस्तो गरेको, तिम्रो घरको अवस्था पनि यस्तो रहेछ, मैले सुन्नुमा आएँ तिमीले 4-5वटा बिहा गरिसकेको रहेछौ, तिम्रो अलरेडी नानीहरू रहेछ, तिमीले अर्काको बुढी, मेरो पनि दिदी नानीको दुईजना नानीको आमा हो, अनि मेरो भेनासँग राम्रै थियो, तर तिमीले किन यसरी लगेर चाहिँ सबैको जिन्दगी बर्बाद गरेको भन्दाखेरि चाहिँ उसले डाइरेक्ट हामीलाई भन्यो।
ज्यू। हजुर। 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 हजुर।
अन्त मैले त्यसरी च्यालेन्ज उसलाई मतलब फोनमा भन्दाखेरि चाहिँ उसले भन्यो कि, अन्त उसले फेरि भन्यो कि धम्की दिने खालको टाइपको गर्यो हामीलाई।
अच्छा।
लगे त हामीले, मैले पनि तैँले लिएर आइज सेलेन्डर गर, मैले डाइरेक्ट भनेँ उहाँलाई, आएर सेलेन्डर गर तँहरू, आएर हामी पञ्चायत राखेर तैँले लगिस् भने चाहिँ अब यसरी चाहिँ लानु पाउँदैन अर्काको बुढी, तैँले एउटा मात्रै बिहा गरेको पनि होइन रहेछ, तैँले 5-6वटा बिहा गरेको रहेछस्, तैँले यहाँ ल्याएर चाहिँ यहाँनिर पञ्चायत राखेर पञ्चायत साथमा चाहिँ म तँलाई जिम्मा दिन्छु, हामीले भेनाले हामीले सल्लाह गरेर भन्दाखेरि चाहिँ अन्त नभए चाहिँ तँ आइनस् भने चाहिँ हामीले तेरो नाममा चाहिँ एफआइआर गरेको छौँ, अनि हामी मिडियाको तर्फबाट पनि तँलाई खोजेर निकाल्छ भन्दाखेरि चाहिँ हामीलाई मैले कि त्यो भोक्नु मात्रै नभोक, तँ जे गर्छस् गर, जहाँ जान्छस् जा भन्दै हामीलाई भन्नुभयो उहाँले।
हजुर। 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 अँ। अच्छा,
अन्त हामीले त्यस्तो धम्कीहरू दियो।
जसले दिदीलाई लगेको उहाँले त्यसो भन्नुभयो।
हजुर, त्यो भिमेले झारसाथी तक्लिन झारसाथीकोले चाहिँ उसले त्यसो भन्यो, एक्सेप्ट गर्यो, अँ तेरो दिदी मेरोमा छ भन्दै उसले भनेर चाहिँ त्यहाँदेखिको त्यस्तो धम्कीहरू दियो, जहाँ जान्छस् जा, जे गर्छस् गर, मेरो केही उखाड्न सक्दैन त्यस्तोहरू भन्यो।
हजुर। अच्छा। हजुर। हजुर।
भोइस मेसेज पनि छ मेरोमा।
हजुर। हजुर।
अन्त उसले त्यस्तो कुराहरू गर्यो। अनि गर्दाखेरि चाहिँ अब त्यो चाहिँ अब एउटा फ्रडै रहेछ। अन्त उहाँको चाहिँ मिसेसले पनि इन्स्टाग्रामतिर अहिले भिडियोहरू हालेको छ। अन्त उहाँलाई पनि न्याय चाहियो, मेरो पनि सानो नानी छ, अब त्यसरी कसैको लगेर गयो, अब श्रीमती कसैको लगेर गएको रहेछ, मलाई पनि न्याय चाहियो भन्ने कुरोहरू उसको श्रीमतीले पनि भिडियोहरूमा हालिरहेको छ।
हजुर। हजुर। हजुर।
अनि म चाहिँ भन्छु अब हामीले एफआइआर त गरेको छ, अन्त पुलिसहरूले पनि खोज्दैछ, तर उहाँले चाहिँ अब हामीलाई अहिलेसम्म केही कन्फर्मेसन दिएको छैन।
हजुर। हजुर।
अनि त्यही भनेर चाहिँ हामीले चाहिँ मिडियाको द्वारा चाहिँ उनीहरूलाई जहीँ कहीँ पनि छ, अनि दिल्ली या बेङ्गलोर या हैदराबाद जहाँ पनि छ उनीहरू, आउट अफ स्टेट जहाँ पनि छ, त्यहाँबाट चाहिँ अब कसैले अब सम्पर्क गरेर उनीहरूलाई यहाँनिरसम्म अब यहाँसम्म या थानाद्वारा या अब मिडियामा दिएको छौँ दिनु त, तर अब तपाईँहरूले यता खोजमेल गरेर यहाँसम्म ल्याइदिनु सक्नुभयो भने चाहिँ अब हामीले रिक्वेस्ट छ, तपाईँहरूले यहाँ ल्याएर दिनुभयो भने चाहिँ अब हामी उनीहरूलाई कानुनी तौरले चाहिँ अब हामीले चाहिँ कुटमाट गर्नु होइन, तर अब उसले अब यस्तो नगरोस्, फेरि अरूको जिन्दगी बर्बाद नगरोस्।
हजुर। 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 हजुर।
अब उसले त 5-6वटा गरिसकेको छ अलरेडी, अब फेरि पनि मेरो दिदीलाई लगेर अब 2 महिना 3 महिना राखेर फेरि बिलिबाट गरेर फेरि अब अर्को ल्याएर अब कसैको अब जिन्दगी पनि बर्बाद नहोस् भन्ने कारणले चाहिँ अब हामी सामाजिक तौरले अनि सबै गरेर चाहिँ उहाँलाई नै जिम्मा दिउँ भन्ने छ हाम्रो चाहिँ।
हजुर। हजुर।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस उपाई मसाला।